दर्शक महानुभावहरू छज्यालो नमस्ते। यतिखेर हाम्रो यसपालिको दसैँ पश्चात तिहारको चाहिँ तयारी, भाइटिकाको तयारी चलिरहेको छ। ठुली दिदी र कान्छी बहिनीको तिहार टिका नलाउने भएर त माइली दिदी मात्रै हुनुहुन्छ। अब ठ्याक्क 11:39 सायद रहेकाले पूर्व तयारी गरिरहेको अवस्था छ। हामी तिन दाजुभाइ र सानो दाइ साउदी अरबमा हुनुभएकोले छुट्नुभयो। पोहोर त भतिजहरू पनि थियो, अब यसपालि त भतिजहरू पनि परदेशतिर लागे। अब हाम्रो मात्रै टिका रहने हो, ठुलो दाइ, माइला दाइ, म कान्छु र माइली दिदीको नि तयारी चल्दैछ। केही समय पछाडि टिका लाउँदै गरेको भिडियोहरू पनि सकेसम्म कैद गर्ने कोसिस रहनेछ। अहिले ओखर फुटाएर दैलोमा सुरु गर्नुभएको छ। निबुवाको पूजा गरिसक्नु भएको छ, गणेशको पूजा लगभग गरिसकेको छ। त्यस पछाडि हाम्रो भाइटिकाको पूजा हुनेछ। यो चाहिँ दोबाटोतिर फाल्नुपर्ने। पहिला पहिला त्यस्तो खालकै बिमरा निबुवाको चाहिँ पूजा गर्ने थिएन। यसमा आजकल भन्ने यस्तो खालको प्रचलनहरू देखिएको छ।
सबै दस मिले।
के गरौँ, दशा शान्ति होस् भनेर अरे है। यता दोबाटोमा आएर चाहिँ निबुवाको पूजा भाइटिका लगाएर ओखर फोरेर चाहिँ फालेका छन्। कति मिठो ओखरलाई, कति तागतिलो ओखरलाई यसरी फाल्न परेको छ पूजा गरेर। धर्म संस्कारको नाममा भन्नु के। यसले यसरी घुमाउनु पर्यो। अब के हो, पनि भरेर साथै पनि गरौँ न। हाम्रो आजको भाइटिका केही समय अगाडि गणेश पूजा र निबुवाको पूजा गर्दा गर्दै अपडेट गरिसकेको छु। यतिखेर माइली दिदीसँग हामी तिन दाजुभाइको सामूहिक भाइटिका हुँदैछ। राणास 10 साबिकको प्याजु गाविस र अहिले राणास 10 सिमभरिको दृश्य रहेको छ। एन्टी लाइट पऱ्यो क्या हो उज्यालो। मैले फेरि मोबाइलको लाइट अलिक कम गर्ने गर्छु कि, त्यही भएर पनि होला।
तलै अझ पेपर पोइथिन पऱ्यो नमा
खाना म दराजमा कहाँ छ त?
दराजमा छ अरे।
यो त दराजमा त कुन दराजमा त नि? माथि हो दाइ?
मैले एउटा कपडा सपडा के भइदियो हुन्छ।
छैन नि।
कसलाई
कता छ, कता छ?
यो चाहिँ डल्लो सेतो कान्छा यही हुन्छ, यो सेतो ढाको छ नि त्यो, त्यही हुन्छ।
हजुर, कुन? ए यो
पहिला खोज्नु साइज ल सँगै
हिजो
आँखा र
ल ल हात पुछ्ने टिस्यु
कान्छी औँला आँखा कान्छी औँला चाहिँ चोर औँला प्रयोग आउला चाहिँ
यो।
साइले आउला नि त टिका लाउनु त।
चोर औँला चाहिँ कान्छी औँला प्रयोग आउला बिसिम तर तुलसी औँला फेरि बुढी औँला प्रयोग आउला बिसिम फेरि दोहोरी फेरि
ए कोठे थाल प्रयोग नगरेर अहिले त यस्तो गर्नु हुन्छ त नि। टिका त प्रति कोठे थालतिर हाल्थ्यो नि त।
अहिले कोठे थाल
के आपोलो के भने
समय तेल गन्छन् लरिलो त सामरी बिदा आरेका ताता बिरी लो।
त्यो नभएपछि त केरा दोनो सिलाएपछि त्यसैमा भइहाल्छ ठ्याक्क। ठिकै छ। सप्तरङ्गी 1 2 3 4 5 6 7।
यो टिका सहितको चामलको पिठो सहितको 7वटा हो।
थियो, मैले बेमिसकेँ सब इच्छु कोठी म नि।
तर मैले खाएँ टिकै साइज भयो 12 बजीभन्दा पहिला 12 बजी अन्त फेरि।
ए जति पनि आउँछ। अब पूर्वतिर फर्किन पर्छ भनेर हो, यता फेरि पश्चिमबाट उज्यालो छ, त्यसैले गर्दाखेरि पनि अलि कालो मान्छे झन् कालो देखियो, आँधेरो मान्छे झन् आँधेरो देखियो।
अहिले त सबै कालो त हो नि, को छ र यहाँ हाम्रो।
मान्छे कालोले केही हुन्न, मन कालो नभइदिए राम्रो हो कि। यो झिलमिली तिहारको झिलमिली बनाउँछ, झिलमिली त अब यो वर्ष दिनमा एकपल्ट मात्रै गर्छ क्या, त्यो झिलमिली आफ्नै मनभित्रै झिलमिली भयो भने त्यो
मन कालो र गोरो कसले देख्छ त,
त्यो त देख्दैन।
कसको मनमा को पस्न सक्छ भन्छन्।
त्यो त बाहिर हेर्दाखेरि त झिलिमिली बनाएको छ, रङ रोगन बनाएको छ, अनि भेषभूषा छ।
टिभी परिवारमा
मेरो ट्राउजरमा त कुरै कुरो टाँसेछ नि।
टिभी हालिदियो।
यो सबैलाई देखाउनु पर्ने आवश्यक नि होइन। त्यो खास चाहिँ भित्र कालो नभए भगवान्ले देख्ने कुरा हो नि त। बाहिर रङ्गी चङ्गी सबैले देख्ने हो।
भात यसरी क्यामेरा हालेको छ नि त, क्यामेरा। अरू मिही मुस्याको फोटो खिचेको त हो, न्याउली मात्रै टेढो त यही त हो।
त्यही
चने दाहिनेपट्टिको जलो त सिधा कार्यमा ख्यारो सिधा
सोना ख्याम दरका सोना लेन्दा
तै बाघलाई मिबी कार्य मात्र सिधा ख्यान दायाँ बायाँ त फेरि
सिधै हो। मैले सोधेँ कर्मै ख्याउ हो।
खै लम त मोदी झन् के म सिधा नसक्ने टेढो यसो ख्याउ र टेढो ठाउँ त बार्गा
आदि लत्ता पत्ता।
नानीमा निजो आखेर पनि त थिमा भएको त ख्यामे पऱ्यो जसरी मलाई त्यो चोकी यसो यसो लाउनु लाउनु परदेश भएर टिका लगाउनै नसक्ने भए पो दैलोमाथि अथवा ऊ गरिदिने भन्ने हुन्छ। उनीहरू त जुठो परेपछि त उनीहरूको भाग लाउने भन्ने त खासै थाहा थिएन के अरे। यो भाइटिका दसैँ यो छोड्नु नै नसक्ने लाउनु नै नसक्ने के हो के हो, मान्छे पछि फरक फरक छ,
के हो के हो त नि खै,
कुन संस्कार हो कुन संस्कार हो।
संसार ठिक हो, कसको कुरा ठिक हो, कसको कुरा बिठिक हो, केही बुझ्न सकिया छैन।
जो जसले
माने नि ठिकै छ, नमाने ठिकै छ।
घाँटाको गीत गायो बेला घाँटा ताले नाच्ने, मार्ग मारे नाच मारे नाच्ने तालै नाच्ने,
सोराडी नानी सोराडी
जुन ताल नाचिदिन्छ त्यही
झ्याउरे गीत गायो भने झ्याउरो तालो नाच्ने, यस्तै छ। जो जसले जुन ताल बजाउँछ त्यो तालो नाच्दै हिँड्ने हो के गर्ने।
अस्ति राजु कोरेलले गीत गाउँदाखेरि कोही पञ्चे बाजेमा नाच्यो, कोही फलामभरि घुम्ने बेला नाच्यो भने त्यस्तो त।
आफ्नो तालमा नाच्ने सबै। कोही
अहिले जति नाचे आफ्नो लागि राम्रो नाचे, राम्रो बोलेछ।
यो आँखा त बुढी बुढी सेल हो,
खोइ चाहिँ पनि टाइम आला कोही आफै ख्याल पऱ्यो बिउ त आई ख्याला त किसी आफै चाहिँ ख्याल।
सबै अब खासै त्यो यो गर्दाखेरि यो हुन्छ भन्ने प्रमाणको कुरा केही पनि होइन, तर आफ्नो अनुभव।
यो खालि हाल्नु भयो।
होइन यो खाना चाहिँ
खालो आफरी याफरी तै तार तै दिन्छ लङ्गदै मरि त तलै प्लाउ पिछे प्लाउ प्लाउ टाइमले ल यो खाली आला भएन।
अनि तै नै प्लाल तलै प्लाल
यो
तिहार तासी बेला आज आज मधेवाला मेरो जीवन बेला सेही
काका देवालाई
ए हाम्रो गिफ्ट दिदीको तर्फबाट, चेलीको तर्फबाट है। आजभोलि त प्याकेटमा नहुने रहेछ त यो त।
सुई फुकाजी चल्के
अब यो तिहार सेट है, यसो छुनी त झिलिङ्गे प्राउन सुन्तला सेउ है केरा सब थोक यहाँ छ। यता यो वर्षै पछि गलमती र टोपीमा उ गर्ने हो त जम्मै त्यही मात्रै भयो। अस्ति दसैँमा त पोहोर दिदीबहिनीले दिएको त्यो सिङ्गापुरे टी सर्ट लाएर आयो। पहिला टिका लाउन बिर्सिनु हुन्छ दिदीले, आफू टिका नलाई हामीलाई लगाइदिनु भयो। अहिले चाहिँ खै त टिका भनेपछि आफै टिका लगाइराख्नु भएको छ है त। मोबाइल हेर्दा सजिलो छ, आजभोलि ऐना बोकेर हिँड्न पर्दैन, मोबाइल हेरेपछि सबैको थोक भइहाल्छ। यो भिडियोको यो टिका ग्रहण मात्रै हो, अब खानकीको पनि केही भिडियोहरू अपडेट गर्नेछु। यता प्रसाद ग्रहण गर्दै हुनुहुन्छ माइल दाई, उता ठुलो दाई हुनुहुन्छ। यसपालि अलिकति रमाइलो कम हो कि जस्तो लाग्यो, दुईवटा दिदीबहिनीहरू छुटे, एकजना दाई, त्यही पोहोरबाट भाइहरू पनि थिए। यता बियर दाजुभाइ डियर गोर्खा स्ट्रङ गोर्खालीको सान, यस्तै छ यहाँको चलन। दर्शक महानुभावहरू, भर्खरै टिका सम्पन्न भएको छ। अब भने यो खानाको तयारी भइरहेको छ। तिनवटा दाजुभाइ एक दिदीबहिनीको। यो हाम्रो दाजुभाइ दिदीबहिनीको भाइटिकाको भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। छजेरो नमस्ते, बाई, ह्याप्पी तिहार।